हुँदैन भन्ने शब्द चाहिँ नकारात्मक होइन, हुँदैन भनेर हामी अगाडि बढ्नै पर्छ। जुन कुराले तपाईँलाई एउटा दास जस्तो बनाउँछ, स्लेभ जस्तो, नोकर जस्तो बनाउँछ, जुन कुराको लागि तपाईँ बन्नेको होइन, जुन कुराले तपाईँको शान्तिलाई चोरेर लान्छ, जुन कुराले तपाईँलाई चेनले बाँधेको छ बाँधिदिन्छ, त्यो कुरामा तपाईँले सम्झौता गर्नु। अरूलाई खुसी पार्नको निम्ति जस किन हुन्छ भन्नु, आँट गर्नुहोस्, हुँदैन भन्नुहोस्। जब जिन्दगी मैदानमा उत्रेर जिउन थाल्नुहुन्छ, हजारौँ सोचहरूको बिचमा तपाईँले युद्ध गर्नुपर्छ, धेरै अवसरको बिचमा तपाईँले सही निर्णय लिनुपर्छ। यदि गलत निर्णय भयो भने तपाईँको जिन्दगी तहस नहस हुन्छ। र मैले सिकेको छु जीवनमा अगाडि बढ्नको निम्ति धेरैचोटि हामीले आफूमा आँट जुटाउनुपर्छ, साहसी हुनुपर्छ हुँदैन भन्नुको लागि। तर समाजको प्रेसर यति छ, परिवारको प्रेसर धेरै भएको कारणले गर्दाखेरि र धेरै मान्छेले हामीलाई दबाब दिएको कारणले गर्दा हाम्रो माइन्डमा यो कुरा पसेको छ, नो भन्नु चाहिँ एकदम नेगेटिभ कुरा हो, नो भन्नु चाहिँ राम्रो कुरा होइन। तर तपाईँले जिन्दगीमा खुसी, सफलता हासिल गर्नु चाहनुहुन्छ र केही न केही विकास ल्याउनु चाहनुहुन्छ भने तपाईँले नो भन्नुको लागि आफूलाई तालिम दिनुहोस्, दिनै पर्छ। यदि तपाईँ अरूको मन दुख्छ, अरूको चित्त बुझ्छ अनि सबैलाई म खुसी पार्छु भनेर हिँड्नुभयो भने तपाईँको जिन्दगीमा तपाईँ आफै हैरान बन्नुहुन्छ। यस्तो अवस्था आउँछ तपाईँ आफै भिजेर अरूको आँसु पुछेको तपाईँले भेटाउनुहुन्छ, त्यो पनि एकदम नराम्रो जिन्दगी हो। तपाईँ आफै गलेर अरूलाई उचालेको तपाईँले आफूलाई भेटाउनुहुन्छ, त्यो पनि राम्रो जीवन होइन। यसैले म आज तपाईँलाई भन्छु 10वटा बुँदाहरू जुन कुराबाट चाहिँ तपाईँले हुँदैन भन्न सक्नुहुन्छ। Number 1, sound nice but I'm not available. कसरी भन्नु? आँट जुटाउनुहोस्। म हुँदैन भन्नु सक्दिनँ, उसको सायद मन दुख्छ होला, उसको चित्त दुख्छ होला, अह, आँट जुटाउनुहोस्। यसरी भन्नुहोस्, सुन्नुमा मलाई एकदम मन पर्यो तर म उपस्थित हुन सक्दिनँ भनिदिनुहोस्। जब तपाईँ साहस भएर हुँदैन भन्नुहुन्छ नि, उनीहरूको मनमा पनि तपाईँप्रति कदर बढ्दछ। 2 number, I'm honored that you asked me but I can't do it. यसरी भन्नुहोस्, मलाई आदर महसुस भएको छ, हजुरले मलाई निमन्त्रणा र सोध्नुभयो तर म गर्न सक्दिनँ, भइहाल्यो। 3 number, I'm sorry I cannot help you at this time. भन्नुहोस्, माफ गर्नुहोला, म यति बेला हजुरलाई सहायता गर्नु सक्दिनँ। 4 number, unfortunately it is not a good time. तपाईँलाई धेरै मान्छेले यो गरौँ त्यो गरौँ भन्छ अनि फेरि सायद उसको मन दुख्छ होला, उसको चित्त दुख्छ होला, होइन, तपाईँले भन्नुहोस् अनफर्चुनेटली यो समय चाहिँ मेरो लागि उचित छैन, माफ गर्नुहोला, भइहाल्यो। 5 number, I'm not available at the moment, maybe next time. तपाईँलाई अवसर देला, यो गरौँ न, फेरि मन दुख्छ चित्त दुख्छ भनेर यस नो भन्नुहोस्, डाइरेक्ट भन्नुहोस् उहाँलाई नम्रपूर्वक, यति बेला म उपस्थित हुन सक्दिनँ, हुनसक्छ भने अर्कोचोटि, भइहाल्यो। 6 number, unfortunately this is not something I can do right now. तपाईँलाई यो गरौँ, यो जग्गामा जाउँ और यो गरिदिनुहोस्, त्यो प्रस्ताव एकदम अप्ठ्यारो टाइपको प्रस्ताव हुनसक्छ अनि त्यसमा तपाईँले यस भन्नुभयो भने तपाईँमा धेरै दुःख तपाईँले झेल्नुपर्छ। तर भन्ने पनि तरिका छ, डाइरेक्ट भन्नुहोस्, माफ गर्नुहोला, अहिले म यो गर्नु सक्दिनँ, that's it. 7 number, I really appreciate you asking me, I can't commit to that right now. फेरि यसरी भन्नुहोस्, हजुरले मलाई सोध्नुभयो र प्रस्ताव राख्नुभयो, यसको लागि म धन्यवादी छु, तर म अहिले तत्काल यो कुरामा आफूलाई कमिट गर्न सक्दिनँ, माफ गर्नुहोला, that's it, भइहाल्यो। 8 number, sorry but I can't make it, maybe another time. भन्नुहोस्, माफ गर्नुहोला, म गर्न सक्दिनँ, हुनसक्छ भने अर्कोचोटि। 9 number, thanks for thinking of me but I can't. मेरो विषयमा सोच्नु भएकोमा धन्यवाद, तर म यसपालि गर्न सक्दिनँ। 10 नम्बर, नो thanks. यति नै भन्नुहोस्, हुँदैन, धन्यवाद। जीवनमा हो हामीलाई लाग्छ फल्नाले के सोच्छ होला म प्रति, मेरो रेपुटेसन कसरी जोगाउनु, तर सबैलाई समेटेर अगाडि बढ्नु छ भने तपाईँ कहिले पनि सफल बन्न सक्नुहुन्न। सबैलाई खुसी तपाईँले कहिले दिनु सक्नुहुन्न, सबैको मन कहिले पनि बुझाउन सक्नुहुन्न। यसैले हुँदैन भन्ने शब्द चाहिँ नकारात्मक होइन, हुँदैन भनेर हामी अगाडि बढ्नै पर्छ। जुन कुरा तपाईँको आत्मामा मिल्दैन, जुन कुराले तपाईँलाई शान्ति दिँदैन, जुन कुराले तपाईँलाई बन्धनमा पार्छ, जुन कुराले तपाईँलाई एउटा दास जस्तो बनाउँछ, स्लेभ जस्तो, नोकर जस्तो बनाउँछ, त्यो कुरामा तपाईँले सम्झौता गर्नुहुन्न। जुन कुराको लागि तपाईँ बन्नेको होइन, जुन कुराले तपाईँको शान्तिलाई चोरेर लान्छ, जुन कुराले तपाईँलाई चेनले बाँधेको छ बाँधिदिन्छ, अरूलाई खुसी पार्नको निम्ति जस किन हुन्छ भन्नु आँट गर्नुहोस्, हुँदैन भन्नुहोस्, तर भन्ने विभिन्न तरिका छ। यसैले करेजलाई लिनुहोस् र बोल्ड बन्नुहोस् र सही समयमा जुन कुराले तपाईँको पर्पसलाई, भिजनलाई पुरा गर्दैन, जुन कुराले तपाईँको टाइमलाई बर्बाद गरिदिन्छ, जुन कुराले तपाईँको जिन्दगी, तपाईँको सम्बन्ध, तपाईँको भिजनलाई खत्तम गरिदिन्छ, त्यो कुरालाई हुँदैन भन्नुहोस् र अगाडि बढ्नुहोस्। Thank you so much. यदि तपाईँ हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने इमेलद्वारा गर्न सक्नुहुन्छ। स्क्रिनमा देखेको इमेलमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। Thank you so much.